Hi everyone, good morning अनि welcome छ मेरो च्यानलमा तपाईँहरूलाई। सो सबिक किराँती भ्लगमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म बाहिर निस्किसकेको छु। आज चाहिँ म कतातिर लाग्दैछु सो तपाईँहरूलाई भन्ने नै छु, सो भिजिट गराउने नै छु। म चाहिँ आज डे अफ भएको दिन बाहिर निस्किसकेको छु, मेन रोडमा छु, त्यही भएर धेरै नै गाडीहरूको कारहरूको आवाज आइराखेको छ। सो साथीहरू, अब चाहिँ अहिले चाहिँ म थोरै बस वेट गरिराखेको छु। अब मेरो बस आउन लाग्यो। आज चाहिँ सो लन्डनमा धेरै घाम लागेको छ अनि त्यही भएर मेरो अनुहार अलिक किचिक्क भएको छ। सो धेरै घाम लाग्यो भने यस्तै हुन्छ, सनलाइट चाहिँ आँखामा परेको छ, त्यही भएर यो बस चाहिँ मेरो हो, आइसकेको छ। अनि अब चाहिँ म जान्छु यो बसमा चढेर है त साथीहरू। अब म कता जाँदैछु भनेर देखाउँदैछु। अहिले चाहिँ म बसमा चढेर पनि यसरी बसिरहेको छु। आज चाहिँ खाली खाली छ। यसरी बसमा चढेर गइरहेको छु।
140 to Hayes and Harlington Station.
मैले भन्नै पर्दैन, बस आफैले भनिसकेको छ कहाँ जाने, कुन बस हो भनेर। म चाहिँ सो साथीहरू बसदेखि पनि झरिसकेँ, लास्ट स्टप हो त्यहाँ, बसबाट आइसकेँ। हेज टाउन आएको थिएँ, हेज एन्ड हिलिङटन। सो यहाँनिर चाहिँ ट्रेन स्टेसन, यो चाहिँ सबैभन्दा यहाँको चाहिँ ठुलो ट्रेन स्टेसन हो। अनि यहाँबाट चाहिँ अब म अगाडि जान्छु अनि त्यस पछाडि कहाँ पुग्छु म देखाउँछु। सो टेस्कोतिर जाँदैछु हल्का हिँडेर यसरी। 350 बस पनि आयो। यसरी चाहिँ म गइरहेको छु, हिँडिरहेको छु। मेरो आजको यात्रा चाहिँ यतै हो, हेज एन्ड हिलिङटनमा आएको थिएँ। 140 पक्रेर लास्ट स्टप भन्दैछ। अब चाहिँ यहाँ अगाडि जान्छु। म चाहिँ टेस्कोमा जान्छु अनि नेपाली सप जान्छु। यहाँ नजिक छ नेपाली सप र टेस्को। अनि त्यस पछाडि घर जान्छु। सो अब चाहिँ आयो टेस्को। यहाँ चाहिँ टेस्को हो है। म चाहिँ अब टेस्कोमा छिर्छु है त। यहाँनिर एप्पल रहेछ, यतिर चाहिँ एप्पल रहेछ, यो चाहिँ राम्रो लाग्यो। सो म चाहिँ टेस्कोमा आइसकेँ है त गाइजहरू। केही सामान किन्छु अनि त्यस पछाडि म लाग्छु, यो लिन्छु, एभोकाडो लिन्छु म चाहिँ। अनि मैले यो लिनुपर्छ, अनि विशेष गरी क्युकम्बर लिन्छु, यो क्युकम्बर। अनि यतातिर कस्तो छ, म यसरी म चाहिँ अलमोस्ट टेस्को आइपुगिसकेँ गाइजहरू। अब सामान किन्छु है त। सो म चाहिँ टेस्को भित्र सामान किनेर हिँडिराखेको छु। यति सामान किनिसकेको छु। अब फेरि म यतातिर पनि हेर्छु अनि त्यस पछाडि किन्छु। के किन्ने होला म हेरिराखेको छु। यसरी म चाहिँ सामान किनेर हिँडिराखेको छु। योगर्ट चाहिँ मलाई योगर्ट लाँदिनँ, योगर्ट अहिले म लाँदिनँ आज। सो चाहिँ मसँग घरमै छ योगर्ट, त्यही भएर म चाहिँ यसरी कुदिराखेको छु होइन। यसरी टेस्को भित्र आएर चाहिँ सो सामान किन्दै किन्दै म चाहिँ आफै दौडिराखेको छु। यतातिर सबै यस्तोहरू छ, तपाईँहरूलाई मैले हल्का भिजिट गराएको म कहाँ जाँदैछु भनेर। अहिले चाहिँ म हेजको टेस्कोमा आइसकेको छु है त साथीहरू। यहाँ चाहिँ म नेपाली सप अब चाहिँ भित्र छिर्छु। नेपालको झन्डा देख्नुभयो होला यहाँनिर। म चाहिँ टेस्कोमा चाहिँ फर्स्टमा सामान किनेर आएँ अनि म चाहिँ अब यहाँ नेपाली सप छिर्छु है त। हेलो, नमस्ते।
नमस्ते।
मेरो भाइ नमस्ते दिदी, नमस्ते दाजु। आज के खाली भएर होला मोबाइल चलाएको चलाएकै गर्नु हुँदो रहेछ। यहाँ छिटो मासु कटिङ गर्नु, म गइहाल्ने हो अनि। छिटो आउनु न दाजु।
म त ढिलो गऱ्यो भने रिसाउँछु नि है। है भाइ, के हाँसेको नि हो किन? हेर न भाइ, म हाँस्यो भनेर रिसाउँदैन भनेर हाँसिरहेछु कि।
मेरो दिदीलाई दिएँ के दिदी के लिनु?
तर आज त कता अलिक कस्तो खालको रहेछ नि।
हार्ट चिकन दाइ, दिदीलाई हार्ट चिकन एकदम चक्की पिसवाला।
राम्रो खालको दिनु छिटो। मोटो त छिटो आउनु न। आज कस्तो हतार छ क्या मलाई, त्यही भएर।
जल्दी जल्दी।
दाजु यहाँनिर बिजी हुनुहुन्छ, यहाँनिर मेरो भाइ छ। अब चाहिँ म चिकन लाने, अनि यतातिर सबै छ,
डेलीको 3 बक्स काटियो है। दर्जनको 7 बक्स नगऱ्यो, 7 बजी 8 बजी चाहियो, अब के गर्ने?
पोर्क खतरा रहेछ यहाँनिर। साथीहरू, अहिले चाहिँ म नेपाली सपमा हो है त। भाइ
गिरिराज चिकन
खोइ भाइ चाहिँ कहाँ गयो बोल्ने मान्छे? यो चाहिँ गिरिराज चिकन हो अरे, खतरा छ यहाँनिर चाहिँ। यो चाहिँ फ्रेस होइन?
एकदम फ्रेस हामी यहाँ है।
कति छ यहाँनिर? कति केजी हो खै?
यहाँ त 3.2
3.2 भनेको 3 केजी 200 ग्राम, 3 केजी 200 ग्राम रहेछ।
200 ग्राम।
राम्रो राम्रो पिस कटिङ गरिदिनु भाइ ल।
ओके छ भाइ,
यहाँ चाहिँ मेरो भाइ आज ठुलो दाइ भाग्यो।
चक्की चक्की क्वालिटीवाला, चक्की पिसवाला है त।
अस्ति दाइलाई ठुल्ठुलो काटिदिनु भएछ, ठिक्क ठिक्क काट्नु ल। पहिलाको मैले गर्थेँ नि त्यस्तै त्यस्तै सानो सानो
त्यो त मैले पनि गर्थेँ नि दिदीलाई,
पहिला कटिङ गर्थेँ नि, हो त्यस्तै त्यस्तै गरिदिनु।
मैले पनि गरिहाल्नु पहिला दिदीलाई।
कटिङ गरिदिन्थ्यो त्यो। अस्ति चाहिँ दाइले गर्नुभएको थियो, दाइले काटिदिनु भएको थियो, ठुलो ठुलो काटिदिनु भएको थियो क्या। अनि त्यो भएर एकदम उ त्यहाँ चाहिँ यो चाहिँ पाडा होला, भैँसीको मासु, यो चाहिँ सुँगुरको मासु। त्यहाँ यहाँ हेर्नु न, यो सुँगुरको मुख चाहिँ यस्तो हुन्छ है साथीहरू। यो चाहिँ मुटु कलेजो यस्तो छ सबै। भाइले गीत गाउँदै काटिरहेको छ, खतरा पिस बनाउनुहुन्छ अरे, दामी।
ल हेर्नुहोस्, एकदम चक्की चक्की, त्योभन्दा सानो।
ए यस्तो खतरा, अलिकति सानो त्योभन्दा। त्यहाँनिर हेर्नु, अब यही भाइकै छेउमा आएँ।
ल हेर्नुहोस्, एकदम चक्की क्वालिटीमा है त।
दामी दामी हो, यस्तै काट्ने हो। टुवाङ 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 गरेर कटिङ गरिरहेको छ भाइले।
ल है त,
भेरी गुड भाइ।
है त। अरू भन्नुहोस् है दिदी।
होइन, ठिक छ, त्यत्रो
ल ठिक्क छ एकदम।
ठिक्क छ यो चाहिँ।
That's how much the first.
अनि के अरे एकै ठाउँ नहालिदिने, छुट्टा छुट्टै प्लास्टिकमा हालिदिने है।
कति ठाउँ दिदी?
खालको आज पखाउनु मोटे दाइ हो, यो मोटे दाइ हो सधैँभरि कटिङ गर्ने। आज चाहिँ खोइ के भएछ, अनि त्यो भएर ठुस्सो पर्नुहुन्छ।
भुँडी पनि खानु पर्यो होला।
के पिस छ त?
ओ यस्तो, ओ my God, यो कति पाउन्डमा हाने हो?
ए यो 1.5 लाख नेपालको।
नेपालको 1.5 लाख? अहिले कुरा नगर्नु है, 1.5 लाख चाहिँ होइन, सबै गरेर।
के को सबै हानेको नि।
ओ my God, हाम्रो दाइले हान्दाखेरि 30,000 कति भनेको थियो नि त, त्यही भएर मैले
ए जे पायो त्यही बोल्ने 30,000।
कसम त्यसले 30,000 भन्थ्यो। अनि के थाहा छ मलाई, तर तपाईँको जस्तो यत्रो।
I don't know London.